आज चाहिँ हरिबोधनी एकादशी र हरिबोधनी एकादशीका दिन चाहिँ विशेष गरी यो कटारी नगरपालिका वडा नम्बर 3 को च्यागा गाउँदेखि 1-1.5 घन्टाको बाटोमा चाहिँ चुरिया जङ्गलभित्र चाहिँ यो सलेसको मन्दिर छ र यो कटारी नगरपालिका वडा नम्बर 1 को खसीबाससँगको मध्यभागमा रहेको छ र यसले चाहिँ यो वर्षमा एकचोटि हरिबोधनी एकादशीका दिन चाहिँ कटारी नगरपालिका वडा नम्बर 3 को च्यागा गाउँको चाहिँ 100% र वडा नम्बर 1 को खसीबासको चाहिँ माथिल्लो क्षेत्रका स्थानीयले चाहिँ यहाँनिर अनिवार्य जस्तै पूजाआजा गर्ने गरेका छन्। विशेष गरी सलेस थानमा पूजाआजा गर्दाखेरि चाहिँ गाईबस्तुहरू हराउँदाखेरि पनि मानिसहरूले भेटाउनको लागि जङ्गलमा चराउने क्रममा हरायो भने भेटाउनु पर्छ भन्ने मान्यता राख्नु, भेटाउनको लागि भाकल गर्ने र त्यसै गरी अन्य चित्त आएको पुग्ने जनविश्वासका साथ यहाँ पूजाआजा गर्ने गरिन्छ। यो जङ्गलको मध्यभागमा चुरिया क्षेत्रमा सलेस थान छ। परापूर्वकालदेखि नै यो मन्दिर चाहिँ यहाँ स्थापित थियो भन्ने प्रचलन छ। अब धेरैभन्दा पहिलादेखि नै यहाँ पूजाआजा हुन्थ्यो। अहिले खासै संरचना थिएन, तर अहिले चाहिँ एउटा मन्दिरको संरचना दिएको केही वर्ष अगाडि थियो। पहिला तत्कालीन त्रिवेणी गाविस र कटारी गाविसको मध्यभागमा हुँदाखेरि नै यहाँनिर एउटा मन्दिरको संरचना दिएको थियो र त अहिले चाहिँ आज पनि यहाँनिर चाहिँ पूजाआजा हुने गरेको छ। यो सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ के छ भने कृषि कर्म गर्नेहरूले चाहिँ विशेष गरी गाई गोरु बाख्रा पाल्नेहरूले चाहिँ यो मन्दिरलाई सम्झने गरेको छ र कटारी नगरपालिका वडा नम्बर 3 को च्यागाको चाहिँ विशेष आस्थाको केन्द्र पनि रहेको छ यो मन्दिर। त्यसै गरी खसीबास वडा नम्बर 1 को खसीबासको माथिल्लो क्षेत्रका स्थानीयले पनि यहाँनिर पूजाआजा गर्ने गरेका छन्।
हाम्रो गाई बस्तु बाख्राहरू हराउँदा यहाँ आएर भाकल गरेर हामीले मागेपछि भनेपछि भेटिन्छन् र यिनलाई हामीले राम्रो गरेर रन रोकन गरेर एउटा सानो बस्ने पाठशाला पनि बनाउने योजना गर्ने कुरो गरेका छौँ।
जस्तो यो सलेसमा चाहिँ कहिलेदेखि पूजा गर्न थाले त्यो तपाईँलाई थाहा छ?
धेरै वर्ष भयो बुवा आमाहरूले बुवा बाउहरूले गरेको यहाँ हाम्रो भयो 30, 25-30 वर्ष जति भइसक्यो
भनेपछि तपाईँको बुवा आमाको पालादेखि नै यहाँ पूजा चाहिँ हुन्थ्यो।
गरेका छौँ। हाम्रा बुवाहरू सबै देउसी खेलेर यो हामीले मन्दिर बनाएको।
त्यसपछि।
पहिले पहिले धेरै कुराहरू अब आपद विपदमा मागिएको थियो होला। त्यसपालि सबै थोक चाहिँ पुरा हुने गरी होइन अब ल्याउनेछु। परेवा ल्याइएको छ, फलफुल ल्याइएको छ, कटर ल्याइएको छ, सबै कुरा चाहिँ अब पुरा होस्। सबैको चाहिँ हाम्रो मनोकामना चाहिँ सलेस महाराजले सबैको कल्याण गरून्, सबैको पुरा होस्। जय सलेस महाराज, जय सलेस महाराज, जय सलेस महाराज, जय सलेस महाराज।
महाराजा की जय, सलेस महाराजा की।